आज समग्रमा हाम्रो गेम राम्रै भयो। जस तिनवटा टुर्नामेन्ट भन्दा तिनवटा म्याच खेलिसक्यौँ हामी। दसैँ एनबिएको उहाँहरूसँग खेल्न अलिकति सजिलो भइरहेछ। जस बिस्तारै बिस्तारै खेल्दै जाँदाखेरि राम्रो भइरहेछ। जस
अहिलेसम्म आइपुग्दा तिनवटा खेल तपाईँहरूको विनिङ गर्नुभएको छ, लगातार जित निकाल्नु भएको छ हिमाल चाहिँ होइन?
हजुर।
अहिलेसम्म आइपुग्दा दबाब चाहिँ कतिको महसुस गर्नुभएको छ?
एकदमै टप टप टिमहरू हुनुहुन्छ। दबाबपूर्ण गेममा हामी खेलिरहेछौँ। एक सेट हार्नाले नै हामीलाई धेरै असर गर्ने भएको हुनाले हामी अलिकति सुरुबाट टाइट अब खेलिरहेछौँ। जस खेलिरहेछौँ भनौँ न, मिलिरहेछ जस।
अब आज तेस्रो सेटमा चाहिँ खिल्जीले केही प्रतिस्पर्धा गर्न खोजेको थियो होइन, र तपाईँहरूले उत्कृष्ट कमब्याक गर्नुभएको थियो र सोझो सेटमा जित निकाल्नुभयो र खिल्जीलाई चाहिँ कसरी रूपले लिनुभएको थियो?
उहाँहरू पनि भारतीय खेलाडीहरू हुनुहुन्थ्यो, त्यही भएर चुनौतीपूर्ण नै थियो। जस हाम्रो पाकिस्तानी प्लेयरहरू हुनुहुन्छ, प्लस हाम्रो नेपाली भलिबलको एकदमै राम्रो प्लेयरहरू हुनुहुन्छ। जस टिम मिलेरै अब अलिकति सजिलो भयो भनौँ न।
अब आगामी यात्रा चाहिँ कतिको सहज होला भन्नुहोस् त?
अब चाहिँ टप टप टिमसँग फेरि हाम्रो टुर्नामेन्टहरू छ, त्यही भएर सुरुबाटै हामी एकदमै राम्रो तरिकाले खेल्नुपर्छ, आफ्नो बेस्ट दिएर। पाकिस्तानीले मात्रै हुँदैन, उहाँहरूले हामीले सपोर्ट गर्न सक्नु पऱ्यो। हामीले राम्रो सपोर्ट गर्न सक्यो भने जस रिजल्ट राम्रो आउला।
टिम कम्बिनेसन चाहिँ कतिको सहज भइरहेको छ? हुन त तपाईँ लगातार खेलिरहेको टिम नै हो होइन?
हजुर।
कतिको सहज भइरहेको अवस्था छ भन्नुहोस् त?
उहाँहरूसँग लगभग तिन चारवटा नेपालमा टुर्नामेन्ट चाहिँ खेलिसकेको छु म, उहाँको लिफ्टरमा, सेटरमा। जस अहिले आउँदा चाहिँ अलिकति सजिलो भइरहेछ जस उहाँहरूसँग खेल्न चाहिँ एकदम।
उहाँहरूको रियाक्ट चाहिँ कस्तो छ टिमको नेटमा?
उहाँहरूको एकदमै हौसला दिनुहुन्छ नेपाली प्लेयरहरूलाई, डाउन नभएर खेल, हामी आफ्नो गेम खेल्छौँ, हजुरहरू आफ्नो गेम खेलिदिनु, एकदमै राम्रो सपोर्ट गर्नुहुन्छ जस एकदम।
ओके, समयलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।